तिमी सम्हालिदेऊ।
सिलाउनु पर्ने कपडा।
यो सल क्या सल, यसको सल हो। हतार हतार मैले टिका लगाइदिएको, आरिस लागेर हेर त।
क्यामेरा राखिदियो, भात थपिदेऊ, देऊ मासु भात। लासो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। मेरो बुढा चाहिँ साइडमा देख्दै हुनुहुन्छ, मेरो बाइकको अलिकति व्यवस्था गर्दै हुनुहुन्छ होइन। किन म त बाइक साइकहरू त पुस्नु धुनु त बिर्सिन्छु हौ, तर मेरो बुढाले कति धेरै माया गर्नुहुन्छ, पुसेको पुसे गर्नुहुन्छ।
अनि आफू हिँड्ने भइसकेपछि आफू चाहिँ कि त आफू पनि जस्तो उठेको त्यस्तै हिँड्नु, अनि आफू चाहिँ मुखसुख धुने, मेकअप सेकअप गरेर अनि बाइक चाहिँ फोरे अनि मिलाउँदैन।
मेकअप चाहिँ कहाँ गरे, कहिले गरे हौ?
मेकअपै नगरी पनि मुख धोएर यसो सनक्रिम लाएर हिँड्दाखेरि त अब मान्छे राम्रो, अनि बाइक चाहिँ यसो हेर, ए बेबोले कुदाएको बाइक बेबो नै हो र होइन हो र, बाइक त्यस्तो छ भन्ने चाहिँ नहोस् न त नि।
आमामामामा। तर म है साथीहरू कस्तो झ्याउ लाग्छ, म त पुस्नै बिर्सिन्छु कि होइन। अनि कहिलेकाहीँ भाइरस धरानबाट आउँदैछ है भनौँ भने चाहिँ हतार हतार बाइकलाई मैले यहाँ बाटोमा निकालेर यस्तो धुन्छु मैले, त्यतिखेर चाहिँ गाली गर्छ नि आएर। अनि त्यतिखेर चाहिँ हतार हतार धुन मन लाग्छ, फेरि फाल्टो दिनहरूमा त खासै धुन मन लाग्दैन। अब अहिले चाहिँ मेरो बुढाले यहाँ पुसपास पारेर पनि टल्काइदिइसक्नु भइसकेको छ। अनि म चाहिँ त्यो हामीले हिजो बनाएको त्यो भुजाको डल्ला, तिलको लड्डुहरू अनि तरुलहरू बिहान बिहानै खाजा खाएर अनि अब अहिले चाहिँ हामी जानु लागेको धरानतिर। बाई बाई बाई, घर पेटी नि आमै, बाई बाई।
हस्, ओके छ।
ल ल साथीहरू, अनि के भन्छ सङ्क्रान्तिमा चाहिँ हामीले उता माथि पहाडको घर जाने सोचेको थियौँ, तर मेरो सासु मम्मी पनि यता धरानै आउनुभएको छ। सो त्यही भएर चाहिँ हामी यसपालि पहाड गएनौँ। अनि त्यही भएर चाहिँ मम्मी धरान आउनुभएकोले गर्दाखेरि म पनि भेट्न जाँदैछु धरान। हाँसो उठ्यो क्या मलाई। सो साथीहरू, अब अहिले चाहिँ हामी यहाँ के भन्छ छेमाकोमा आयौँ होइन। अनि अब यसो माघे सङ्क्रान्ति लागेको छ अनि भात खानु आइयो जिन्दगीको गोरेटोमा केही नभए पनि भात त खान पर्ने हुन्छ साथीहरू होइन। अनि त्यही ठिक छ, चाडपर्वमा यस्तो रमाइलो हुन्छ, घरमा भातसात पकाउन पर्दैन, यता गयो उता गयो खाइन्छ होइन। सो जस्ट अहिले भर्खरै आइपुगेको अनि आउने बित्तिकै यहाँनिर चाहिँ ठेला देख्न सक्नुहुन्छ। यो ठेलामा चाहिँ हाम्रो आन्टीले जाडो महिनामा आलु चप अनि के भन्छ त्यो प्याजीहरू होइन, अनि चाउमिनहरू पकाउनुहुन्छ होइन। अनि म अस्तितिर त आउँथेँ, नोटिस गर्दैन, आज नोटिस गरेँ क्या यो। आउनुहोस् आलु चप र प्याजी खानुहोस्, 10 रुपियाँ आलु चप, 10 रुपियाँ पैजी। अरे प्याजी ल्याएको होला पैजी।
कसले ल्याएको यो?
यहाँ र नि यहाँ पनि मतलब यस्तो यो प्याजी त आदि प हुन्छ अनि या हुन्छ अनि जी हुन्छ नि त, अनि पैजी पौजी अनि इस्माइलीको चित्र हो।
छोरी कहिले आएको? कसले ल्याएको यो? पढ्नै नआउनेले लेखिरहेको छ, कसले लेखेको यो? हप्पाले हो?
यो त राम्रो हाँसिरहेको त, यो त मुख बङ्गाइ हेर्छ, मुख बनाएर छ यसले चाहिँ क्या।
ल हिँड त भित्र, त्यहाँ सम्झाउनु पर्यो, सम्झाउनु पर्यो।
आयो
त्यस्तो पनि लेख्न, स्पेलिङ लेख्नै नआउने। ओइ हप्पा
उही यो
ल आऊ। छिरायो त नि। ल अर्को पनि, अर्को पनि हान ल।
के लाग्छ हौ तिमीलाई?
हेलो ओइ
हान तिमी हान।
कुन छिराइदियो भन?
हो त, यो कालो हान, कालो छिराउ।
कालो ल। कुन यो छिराइन्छ ल यहाँ?
ल
ल झन्डै रे।
छिरेको छु।
आमामा कस्तो स्पिड हानेको छोरी, कहिले आएको माथिबाट?
त्यहाँ पुसा, त्यहाँ पुसा, पुसा, राम्ररी पुसा।
ल
त्यो त अब एकचोटिमा मैले छिराइदिएँ।
ल
यो तानेर छिराउनु।
आमा कसरी बिजोगले छिरायो छ्या।
अब अझै एकचोटिमा छिर्छ अब।
नमस्ते भाउजू।
नमस्ते। ए छ्या! म त त्यो जिरी होला भनेर नमस्ते फर्काएको त। हेर्नु त साथीहरू, मेरो सासूले त यहाँ मलाई फेरि नमस्ते भाउजू।
गेटी भाउजू हो नि त।
म त जिरी भनेको क्या मामु, अनि म नि यस्तो फर्केर यस्तो नमस्ते दिएको त भन्छ लास्टमा सासु मम। आउनु खेल्ने हो तपाईँ मम्मी।
यो तानेर खानु न। छिराउनु।
कस्तो लागिरहेको सासु मामुलाई भेट्दाखेरि?
यस्तो गर्नु न, यस्तो गर्नु न,
गर्दिनँ। अह, बुढी मान्छेलाई सुहाउनु पर्यो।
सुहाउँछौ गर्नु न।
यसरी गर्नु अनि पो हुन्छ त।
यसो
दुईटा यस्तो छोरी पनि गर।
यो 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 हनी सिंह। अर्को हात चाहिँ खोइ, अर्को हात चाहिँ, अर्को हात पनि गर्नु न, दुइटै हात यस्तो। अनि जिब्रो पनि यस्तो हो क्या खासमा, ड्रिपी यो हो क्या।
मलाई आउनु पर्छ त्यस्तो गर्नु।
जाम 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 पारी जाम पारी पारी।
हिँड छोरी।
हात धुन आउनु
जाने।
ए मेरो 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 के अरे
मलाई
किन गरेको? ए यता हेरेर गर अब, यता गर, पल्टाउ।
ए मेरो एउटा टिकटक हेर तिमीहरूले
ढोक दिया ठुलो मम्मी, ढोक दिया।
मलाई अघि आउने बित्तिकै चाहिँ किन नगरेको?
ए बा ढोक दिया ठुलो मम्मी, ढोक दिया, ढोक दिया।
ल ल ढोक दिया ढोक दिया। कहाँ बनाउनु भएको टिकटक?
अनि के बनाएको होइन कि, अनि बेबो भाउजूले हेरिसक्नु भयो भन्नु त सुमन मेरो भान्जा पर्छ क्या।
कुन टिकटक? कसले बनाएको टिकटक हौ?
त्यो झुम्के बुलाकी लगाएको
झुम्के बुलाकी लगाएको टिकटक? बुलाकी लगाएको?
नातिनी पर्नेको होइन, तर त्यो डेट होला क्या।
अँ अँ अँ
अनि यसरी लाउनु अर्कल गर्दै थिएँ। अनि के भन्यो भने सुमनले माइजू गोजीमा हाल्नु, अनि गोजीबाट झिकेर यस्तो गर्नु, अनिदेखि यसो गरेर लाउनु न म खिचिदिन्छु भन।
अँ अँ
कम्ती लायक पनि पाएको छ त उसको।
लाइक पनि
कति लागेको छ?
हाँस उठेर आम्मामा अब को त के भन्नु,
छ? ए कति? अन्त कति हुन्छ नि त नि, आफूलाई थाहा हुन्छ नि त।
खोइ यसरी तुनुनुनु गएको थियो उसको मोबाइलमा, को त के जान्नु।
ल तुनुनुनु गएको त हाम्रो फेरि मेरो सासु मामुको हाँसो चाहिँ फेरि साथीहरू आगो बालिदिन्छ नि, आगो के
के ल रे
आमा छोराको एउटै छ है।
अँ त्यही छोरा चाहिँ यसरी अनि सासु चाहिँ होइन भएन हाँस्नु त फेरि।
हाँस्दिनँ, हाँस्नु भन्यो भने त के
यहाँ छोराको अर्कै हाँसो, सासूको अर्कै हाँसो, बुहारीको अर्कै हाँसो, हाँसोले मार्छ।
उनीहरूले के अरे के अरे
यिनीहरू क्या
ए यो चाहिँ के हो भने नि आमामा हेर हेर्न हतार परी जान्छ। राम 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 राम। यो चाहिँ के हो भने नि यो सेल रोटी हो होइन, यो माछा हो।
स्याल रोटी
अनि यो चाहिँ मैले हिजो पकाएको कि, अनि के भयो के भयो क्या सखरतिर भयो कि मान्छेको त कुरुङ कुरुङ हुन्छ, अनि मैले पकाएको त कुरुङ कुरुङ नै हुँदैन, ल्यास ल्यास छ।
बनाएको,
के भएको के भएको, पहिलोचोटि पकाएको
के पकाएको तिमीले
दाना त उत्रै छ,
डल्लो लड्डु बनाएको अरे, के हो के हो, अलिक ढङ्ग पुगेन जस्तो छ।
भुजाको डल्ला
तरुलहरू पनि लिएर आएछ, रोटी।
अनि यो चाहिँ तपाईँको लागि हो। यो चाहिँ
यो चाहिँ के
के हो अब, के हो जस्तो लाग्छ तपाईँलाई?
खोलेर हेर्नु न।
अब हेरिहाल्नु पर्यो अरे।
के हो?
कस्तो बियर होला भन्नुभएको?
यता चाहिँ फेरि बियरको सुर्ता।
बियर खानुहुन्छ र?
होइन हौ, बियर ल्याइदियो होला भनेको।
म त खान्थेँ,
ए
अब
ला त्यो पनि खिच्यो।
खाम खाम किनिदिन्छौ, एउटा दुईटा तिनवटा किनिदेऊ न त।
के
साडी हो
खाने भने किन
खाने हो।
बर्को लुङ्गी
आमामामा साडी बर्को लुङ्गी थोरै म्याचिङ यसो यहाँ चित्र हेरेर पनि थाहा हुनु पर्ने हो जस्तो लाग्छ मलाई त।
ए यस्तो रहेछ,
यो चित्र छ यहाँ यत्रो।
कुर्ता सुरुवाल
माध्यम यो
बर्को जस्तै छ त नि यो त। यो के, यो सिलाउनु पर्ने कपडा?
थानको रहेछ।
ए तात जाडो गइसक्यो।
होइन? अनि माथि त जाडो हुँदैन त नि,
जाडो यसपालि त जाडै भएन है।
यो बोर्को यो चाहिँ
सल क्या सल, यसको सल हो यो, यसको
कुर्ता सुरुवाल
जाडोमा लाउने हो यो क्या हो, त्यही बाक्लो खालको मैले दिनु खोजेको क्या।
सल हो कि तर बर्को बर्को बनाएर
माथि पहाडमा त हुन्छ नि त।
अस्ति खासमा होइन उता मेरो बाउको लागि अनि ज्याकेटहरू किनिदिनु भनेर बजार निक्लेको थिएँ मिटारी। अनि यसो सोचेँ क्या तपाईँलाई मम्मीलाई नि किनिदिनु पर्यो भनेर होइन। अनि हाम्रो मम्मीले नि किन्नुभयो। सुरुमा हाम्रो मम्मीले यो छान्नुभयो होइन, अनि फेरि अर्को छान्नुभयो। सुरुमा चाहिँ यो छान्नुभयो, अनि तपाईँको लागि अर्को हेरेको, फेरि यस्तो रङको खोज्नुभयो मम्मीले चाहिँ।
यो झोला हालेर खानु, यो हङकङको सिद्रा, यो चाहिँ माछा
ऊ यिनीहरूले खान्छ।
कस्तो लाग्यो त अनि
कस्तो दामी हुन्छ।
तनको सुनको चुरा सिङ्गापुरे
कुर्ता? सिङ्गापुरे सारी माया तिमी सम्हालिदेऊ मेरो घर बारी।
मेरो घर बारी
अब नाच्नु ए आम्मा, किन उता हेर्नु नि।
खै म बाहिर
यसो यसो गर्नु त आउँदैन मलाई,
ए अब
आउँछ गयो भने आउँछ। मैले आजकल सबैलाई यही नाच सिकाइरहेको छु यस्तो।
ननाच्ने म त्यस्तो ननाच्ने।
बाबु कुन गीतमा नाच्नुहुन्छ त? ए नि हजुर घाम लागो घमाइलो यस्तोमा हेरे पनि हजुर पूर्वै रमाइलो, दिउँसै रमाइलो अरे।
जता हेरे पनि हजुर दिउँसै रमाइलो, पूर्व रमाइलो।
पूर्व भन्नुभएको छ हौ, कस्तो दिउँसो।
म त दिउँसै रमाइलो भनेको छु।
अनि रानी अब फेरि गीत आए पो के गर्नु र, सुन्नुहोस् है न अब।
ए बा किन्देऊ न, भटभटेमा नाच्नु न।
बल चाहिँ पऱ्यो कि परेन कुर्ता?
पर
पऱ्यो। तर पनि यो आइमे मान्छेहरूलाई चाहिँ कलेजी नै मन पर्दैन। हाम्रो मम्मी त्यस्तै कलेजी छानेर बोकेर आए।
बस्छ
मलाई रातो पनि मन पर्दैन, सेतो पनि मन पर्दैन, कालो झन् निकै मन पर्दैन, कलेजी रङ चाहिँ मलाई एकदम
कालो टिका लगाइराख्नु भएको छ त।
मम्मीले कलेजी लिनुभयो अनि उस्तै उस्तै हुन्छ भनेर अनि फाल्टै यो रङ पनि राम्रो लाग्यो अनि यही ल्याइदियो भयो।
भइहाल्छ नि, राम्रै छ।
नाइस छ त नि, कति चाहिँ छ त्योभन्दा। ल फेरि एउटा डान्स अब राम्रो लागेकोमा।
दिदी तेरा देवर दिवाना आए हम गुड़िए के डाली दाना।
ल
अनि के त अनि खाँदिनँ भन्छ अनि बेडा चाहिँ हुने भयो।
लु
ठुलो बज्यो,
ल बेइज्जत हुने।
आयो
ठुलो बज्यो।
ल
खै खै हेर्नु म।
अहिले खिचेर
घाँसै काट्नु तिन काल्ला तुर्केर गयो जोबान आउँदैन
पत्नी कमरिया
के नराम्रो
कस्तो
आइज न यहाँ।
अन्त आफूले
गुरु परे घुर्छ पापी घुर्दैन सबल जुर्छ पूर्व र पश्चिम।
त्यसरी होइन,
नसुनेको।
यहाँ गीत सिकाउँदै हुनुहुन्छ हौ तपाईँको बहिनीले। के छ र, के छ र
दुई दिन माया
लगाइदिउँ के छ र,
लड्छ।
लगाइदिउँ न के छ र दुई दिन माया लगाइदिउँ न के छ र।
आयो ल साथीहरू, यतिको चाहिँ भाइब मिल्ने सासु बुहारी हुनपर्छ, यतिको चाहिँ रमाइलो गर्न पर्ने हुन्छ।
मिलाइदेऊ नि।
मिल्दैन त, दलिन्छ अब झन्।
कस्तो गर्मी न गर्मीको पसिनै पसिना आयो आज त।
हाम्रो चाहिँ सासु बुहारीको चाहिँ यस्तो हुन्छ भेटघाट चाहिँ होइन, समटाइम्स वर्षमा धेरै भनेको 5 चोटि भेट हुन्छ होला है, कि त्यति नै हुँदैन? हुन्छ है 5-6 चोटि चाहिँ।
धेर हुन्छ नि अझ कोही कोही बेला त।
यो चाहिँ धेरै भयो। धरान मामु धरान झरिरहनु भयो भने चाहिँ हुन्छ, फेरि मामु धरान नझर्नु भएको भए चाहिँ त्यही हो, कहिले काहीँ मात्र चाडबाडमा मात्र भेट हुन्छ, माथि जाडो हुन्छ, त्यही भएर मलाई हतपति जानै मन लाग्दैन क्या।
ल यो पालिको माघे सङ्क्रान्ति सधैँ सुखी भएर खुसी भएर अर्को सालसम्म बस्नु यसपालि अर्को सालसम्म।
अर्को सालसम्म बस्नु अरे।
ल
के भनेको त?
होइन हौ, यो माघे सङ्क्रान्तिदेखि अर्को माघे सङ्क्रान्तिसम्म सधैँ ह्याप्पी रहनु भनेको क्या।
त्यहाँदेखि चाहिँ दुखी रहनु रुँदै बस्नु।
होइन नि, त्यहाँदेखि फेरि
फेरि अर्को माघे सङ्क्रान्ति फेरि आशीर्वाद यसरी दिइहाल्नुहुन्छ नि।
त्यतिखेर फेरि टिका लगाइँदैन त फेरि हामी।
किन तेरेन मनोज।
अबि त्यस्तो त गर्नु पर्दैन। काका सेम।
राम्रो देखेन है।
आम्मा फेरि के साह्रो ह्यान्डसम भएको।
यो माघे सङ्क्रान्तिदेखि अर्को सङ्क्रान्तिसम्म तिमीहरूको भ्लगहरू राम्रो हो, सधैँ सुखी रहनु है।
ला हो, यतिको चाहिँ आशीर्वाद पाउन पर्ने हुन्छ साथीहरू।
बुहारी। अनि अर्को माघे सङ्क्रान्तिमा त फेरि लगाइ
के भयो?
मेरो छोरा बुहारी पऱ्यो।
ला रिसाएको अरे। ला बुढा आयु।
केस बनाएन है यसले।
भनिदिनु न, मेरो दिदीको छोरा बुहारी भनिदिनु।
ल। मेरो दिदीको छोरा बुहारी, तिम्रै छोरा बुहारी, तिम्रै छोरा बुहारी।
ऊ मेरै त हौ।
अनुहार।
ल मेरो जेठी बुहारीलाई म आमाको आशीर्वाद धेरै धेरै।
हतार हतार मैले टिका लगाइदिएको आरिस लागेर हेर त, मैले अगाडि लगाइदियो भनेर आरिस लागेर बाबा ठाकुरे।
र मामको आशीर्वाद सधैँ सुखी रहनु।
मेरो औँला पनि निस्कियो।
गइसक्यो हुर्केर।
अनि ओ मामु यता पनि
सुनको सिनादी बालुवा बगरा।
म त नाच्नु।
हाँसके बाँचुन्जेलसम्म हाँसखेल गरौँ मारे त खोला
नाच नाच ल।
जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र।
मलाई सुन्नु, अब मलाई एउटा शब्द एउटा कुरा के भन्न मन लाग्यो भने, अब अहिले बियर नखाँदा त हाम्रो यस्तो छ, एक एकवटा बियर खायौँ भने हाम्रो यहाँ कस्तो होला, म त गहिरो सोचाइमा परेँ त।
तर खानु हुँदैन त्यस्तो।
होइन, खानु होला हौ, आज त चाडबाडमा त।
के लोकल रक्सी खाने त?
होइन।
खाइदिएँ, म पनि खाइदिन्छु यहाँ।
होइन, लोकल त हुन्न।
के अरे खाइदिन्छु माकुरी अरे।
ल।
हेर।
हामीलाई?
आज के भयो? ओपर माग्दै उठ्छ त।
ल।
उकाली जानको चक्लेटी ढुङ्गा खेतल बिसाउने, हामी त नानी खेल गर्ने बानी कोही छौ कि रिसाउने। अनि त्यहाँदेखि के अरे?
जिन्दगी
जा न जा।
भरोसा के छ र दुई दिन माया लगाइदिउँ न के छ र।
के मासु पाएको?
ल खाइदिउँ खाइदिउँ मासु भात होइन। अब
मैले आज केही बनाउनु भएन, त्यो मासु र भात मात्रै।
त्यही खाम न, त्यही खाम, त्यही खान आएको। माइतदेखि यहाँसम्म त्यही मासु भात खान आएको बुढाले। ल साथीहरू, हाम्रो चाहिँ एकदमै रमाइलो समय मोमेन्ट चलिरहेको छ। हजुरहरूलाई के कस्तो लागेको छ कमेन्ट गरेर चाहिँ नबिर्सिनु होला। हाम्रो सासु, ए हामी सासु बुहारी चाहिँ जहिले पनि यस्तै हो, यसरी रमाइलो गर्न पर्ने हुन्छ साथीहरू। त्यो ठुस्स परेर डराइ डराइको जिन्दगी त के बाँच्नु त नि होइन, यस्तो रमाइलो रमाइलो गर्न पर्ने हुन्छ साथीहरू। सो त्यही हो। मेरो देवर बाबु फेरि ह्यान्डसम छ कि अनुहार देखाउनु मान्दैन क्या। उसले त मलाई डाइलग पो देख्छ त, जुन दिन म ओभर ह्यान्डसम हुन्छु त्यो दिन मात्र म तपाईँको भ्लगमा आउँछु, म अहिले के अरे फेसियल क्लिजिङ गर्ने बाँकी छ भनेछ कि अस्ति। अब फेसियल क्लिजिङ गरेर मेरो भ्लगमा आउँछ मेरो देवरहरू चाहिँ है। ल अब चाहिँ हामी खाना खाऊँ साथीहरू। मामा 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 मामा
फोटो कति देख्यो?
आमामामामा। खाने।
अचारै बनाइन।
आमामा। ए लप्सी अचार ल, मलाई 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 यता, मलाई यता ल। होइन, सुँगुरको मासु यहाँनिर देख्न सक्नुहुन्छ, दामी यत्रो यत्रो पिस पारेर चाहिँ अझ टक्क लगाएर मासु भात चाहिँ यहाँनिर तपाईँहरू खाइसक्नु भयो। लु बस्नु बस्नु तपाईँहरू पनि। अब आजको दिनमा त हामी पाहुना हो, त्यही भएर सुरुमा हो हामी। कहिलेकाहीँ आउँदा त पाहुना भइन्छ साथीहरू नि, त्यतिखेर चाहिँ एकदमै फर्स्टमा खाना पाइन्छ। फर्स्ट बाइट खाए ल।
ए यो
जो चाहिँ खानपिन भ्याएर साथीहरू हामी चाहिँ चप्पल दोकान आएको छौँ कि, अनि घर बस्दा लाउने मम्मी बुवालाई मलाई सबैजनालाई चाहिँ घर बस्दा लाउने चप्पलहरू चाहिँ एकदमै खाँचो जरुरी परेकोले गर्दाखेरि चाहिँ हामी यहाँनिर यो के दोकान हौ, मलाई त यो यत्रो चप्पलको थुप्रो देख्दा त मलाई होलसेल दोकान जस्तो लाग्छ। होलसेलै हो, यही लिनु पर्यो है, अलि ठिक्क भइरहेछ। यही कलर चाहिँ लिउँ भनेको क्या, कालो भन्दा कालोहरू धेरै कमन हुन्छ। ल साथीहरू, मैले चाहिँ यो चुज गरेँ मम्मीको लागि पनि दामी। कति क्युट चप्पल हेर्नु न बा, यस्तो क्युट चप्पल छ साथीहरू। कसलाई लगिदिनु कोही छैन यत्रो खुट्टा भएको हाम्रो घरमा। हाम्रो घरमा बालबच्चै छैनन्, मै थिएँ बालबच्चा, ठुलो भइहालेँ, बिहा गरिहालेँ। ल के भएको, के भएको? म त थपिदिन्छु, लु म थपिदिन्छु हो दुईजनालाई। के जमाना केलाई के जस्तो बोकेर हिँडेर।
अनि ढाडा बसेको बसेको
अचम्मै अचम्मै छ हौ, के भएको हौ?
नाम त
हेर्दैछु देख्दैछु म के गर्छन् भन्छु भगवान्, दुईजना त झुन्डिँदै जातो। ल ल 1 2 3 ल गर नि छिटो।
ला ला।
अब यो निको यो अब गीत गाऊ आफै।
ल।
कसरी?
टुटुटुटु बैसाले हो कि यस्तो, बैसाले हो कि, चारचोटि 1 2 3 4 गर त, 1 2 3 4।
ए यता अगाडि हो।
जा गरिनुहुन्छ क्या, यसो जा गरिनुहुन्छ, 1 2 3 4 होइन यस्तो। अनि ए बैसाले हो कि यस्तो, बैसाले हो कि यस्तो होइन,
यसो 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 होइन, यसो यसो अनि
बैसाले हो कि यस्तो होइन, पागलले छ यो। उता यता चाहिँ कसले फर्कायो तिमीलाई?
अनि तिमी यता फर्किन्छ अनि म हेर्नु परेन।
अनि यस्तो गरेर यता फर्केको छ भने गर्ने बेला चाहिँ यता गरेर हुन्छ। जति जति भन्ने यता हो, जति जति हेर्छु तिमीलाई। भोलि यो गीतमा टिकटक बनाउने बेला फेरि यस्तै गऱ्यो भने नि मैले फेरि तिम्रो ठिक हुन्न नि फेरि, होइन? लु भाइ हो, जति जति हेर्छु तिमीलाई होइन।
थाहा भइसक्यो।
क्यामेराम्यान भएर चाहिँ धेरै नहाँस्नु ल। होसै उडाउँछ झन्, गीतै आएन क्या मलाई। त्यसो होइन, 1 2
1 2।
ओइ यस्तो हौ यस्तो होसै।
अब यो पछाडि पछाडि आउँदैछ, अगाडि अगाडिको सब बिर्सिसकेको।
यहाँ मलाई हेर है, 1 2 3।
1 2 हुँदैन क्या त, कसरी हुँदैन?
यस्तो यस्तो होइन क्या, यता हौ।
हुँदैन त।
बैसाले हो कि यस्तो पागलै भयो मन जति जति।
बहिनी काठमाडौँ पुग्दाखेरि बास्ता भर्खर सिन्धुली आउँदै गरेको हुँदो रहेछ नि। कहाँ हुन्छ त नि?
वान फोकस है, 1 2 3 नाच।
गर पहिला उता हैन, अनि सारङकोटको सिरेटो उता यस आऊ, गलबन्दीको गलबन्दीको उड्यो पल्ला छेउ।
ए यस्तो
त्यस्तो होइन, यहाँ मलाई 1 2 3 4।
त्यो गोली खाएर ढल्न आँटेको जस्तो होइन क्या?
उड्यो पल्ला छेउ,
कस्तो कस्तो थियो?
उड्यो पल्ला।
अनि ओभर सजिलो देखिन्छ त, कस्तो नहो यार।
त्यो यस्तो गर्ने होइन नि त, यस्तो हो क्या।
हात मात्र लाने क्या?
सारङकोटको सिरेटो गलबन्दीको उड्यो पल्ला छेउ। 1 2 3 गो। बैसाले हो कि यस्तो पागलै छ यो मन, जति जति हेर्छु तिमीलाई होसै उडाउँछ झन्। सारा सारा सारङकोटको सिरेटो गलबन्दीको उड्यो पल्ला छेउ। पर्फेक्ट। ल साथीहरू, अब हाम्रो भोलि यो टिकटक आउँछ है त। ओ my God, कस्तो थाकेँ म त।
ओभर नाच जस्तो लाग्यो मलाई त।
खतरा नि अब मेरो बुढा त नि, मेरो बुढा त आगो बालिदिन्छ नि बस। उयो के भन्छ, उयो के अरे कन्सर्टतिर महोत्सवतिर अब उसको अफर मात्र आउन बाँकी छ क्या।
डिजे डिजे भनेमा राजु राजु राजु
डिजे राजु राजु राजु। ल है साथीहरू, जिन्दगीको गरेटोमा म घर हिँडिसक्नु आँटेको मान्छेलाई म फेरि घर जान पाइनँ। मलाई चाहिँ कस्तो हुन्छ भने साथीहरू, जान नपाइन मतलब मलाई कसैले नजा नजा भनेका चाहिँ होइनन् होइन, कसैले गएको साथी पिटी पिटी नजाउ न बेबो भनेको पनि एउटा कुरा, यस्तो ह्यान्डसम बुढो छ आफ्नै बुढोले नजाउ न बुढी भनेको पनि एउटा कुरा। मलाई चाहिँ यता आएपछि अब यतै बस्न मन लाग्छ, अनि फेरि अब म तल मधेस गएपछि मलाई फेरि मधेसै बस्न मन लाग्छ क्या। अनि आज चाहिँ मेरो बुढाले फेरि सुँगुरको मासु, मेरो बुढाको हातको सुँगुरको मासु खानु पाउने मान्छे त भाग्यमानी हो जस्तो लाग्छ साथीहरू। भाग्यमानीको अनुहार यहाँ हेर्नु न, म यहीँ छु। यता त झन् कति भाग्यमानी हेर, लाजले हौ राम्रो राम्रो यत्रो खाएर बेजतै हुन्छ भइ त सको, दुनियाँले देखिसको। अस्ति भात डबल डबल पकाएर खाएको यहाँनिर दुनियाँले देखिसको। अब त जति नै मुख छोपे नि अब त तपाईँको छायाले मात्र पनि चिन्छ।
म खासमा यति खान्छु क्या भात।
अनि यति खान्छु। अनि त्यो दिन चाहिँ त्यो मुखबाङमा चाहिँ के भएको, डबल डबल भात पकाउने गरी चाहिँ नि बुढा। अनि यहाँ हेर्नु है साथीहरू, यहाँ टक्क लगाएर मासु भात पकाउनु भएको छ मेरो बुढाले, मैले चाहिँ यति खान्छु। यता अहिले चाहिँ अब फेरि एकछिनमा थप्नुहुन्छ होइन। अनि ए साथी, उसको घरमा भात खाएर आएको त नि, अनि खासमा उसको घरमा अघि भात खाएर आएको कि होइन।
अघि खाएर आएको योभन्दा अगाडि।
अनि अब यहाँ मासु पाकेपछि अब त्यो आत्माले मान्दैन क्या। अनि हेर्नु त, हेर्नु त, ए हेर आँखा चाहिँ आम्मामा उपर हेर्दै यस्तो कागती चाहिँ किन भन्नुपर्छ साथीहरू होइन।
कागती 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 चाहिँ किन हो?
अब यहाँ खाँदा खाँदै अब यहाँ घाँटीसम्म आउँछ न्याक्नै हुन्छ नि त, सट्ट कागती खायो सर्लक्क पच्छ फेरि त्यति नै क्या। त्यही भएर मेरो बुढा पनि कोही भन्दा कोही कम छैन मेरो बुढाको त।
आज छोरा अघि यसकोमा खाएर गएको, फेरि माथि घरमा, फेरि अहिले।
अनि के साथी के भएको तिमी चाहिँ?
आफ्नो बुढा चाहिँ यो सुँगुरको मासु न
मैले बुढाको नि भन्दैछु त, मेरो बुढा चाहिँ खाँदैन, मेरो बुढा चाहिँ सोझो खतरा ह्यान्डसम चटक चटक भनेको छु त। मेरो बुढाले नि आगै बाल्छ नि, मै मात्र हो नि सोझो मान्छे त। राम राम, यो जाडो महिनामा खासै हात पनि धुमधुम त लाग्दैन है, यस्तो भयो यति हात धुँदाखेरि मरेकै जुन भयो। सो फर्स्टमा कुन यो बोसो खानु, वाउ बोसो हेर न साथीहरू।
यस्तो खान्छ, यस्तो बोसो। ल कलेजो
thank you. तर तिमीले पकाएको सुँगुरको मासु चाहिँ मासु खाएको जस्तो लाग्छ क्या।
हो, अनि लाग्दैन त नि।
त्यहाँनिर काम भयो।
कस्तो टाइम हुन्छ है थलथले बोसो।
साथीहरू त्यो मोबाइल राख्ने बित्तिकै एकचोटि थप्नु भयो होइन।
म यही साथीहरू हेर्ने सकिसकेँ म होइन।
हामीले अहिले भर्खरै क्यामेरा खोल्नुको कारण चाहिँ कि माग्यो क्या, फेरि भात माग्यो क्या, त्यही भएर मेरो बुढाले खोलिहालेको भए होइन होइन।
नत्र यो कुकरहरू कहाँ थियो, भाँडा कहाँ थियो? हानु हानु
नखानु न हौ, यत्रो नखानु, भुँडीलाई पनि गाह्रो हुन्छ क्या सास फेर्न।
हजुर मलाई किनिरहेको छ अघि नै।
यो मलाई फसाउनलाई कुकर पनि छेउमा राखेर के गर्नु?
छोडिदेऊ बुढा, क्यामेरा राखिदियो, भात थपिदेऊ, देऊ मासु भात देऊ। ल साथीहरू, अब अहिले चाहिँ खानपिन पनि भइसक्यो दामी मस्त सुँगुरको मासुसँग। अनि मेरो घरमा चाहिँ जहिले पनि मेरो भ्लग चलिरहेको छ, ठ्याक्कै हेर्नु न। हामीले खोज्या जोडी त ढुकुरको दाइको बेहुरा
काती।
बा, यो वाला भ्लग त हजुरहरूले हेर्नु भएको होला। वा, त्यतिखेर यस्तो रमाइलो भएको थियो, यस्तो रमाइलो भएको थियो, कुरै छोडिदिनु। सो अनि राति हुँदा चाहिँ हेर्नु न, मेरो बुढा चाहिँ फेरि हिरो पल्टेको। आमामा, अस्तिको दिनमा त्यो हामीले रिल्सहरू सुट गर्दाखेरि कालोले त तिमीलाई कस्तो ह्यान्डसम देखेको, मेरो बुढा त ब्ल्याक ड्रेसमा त कति ह्यान्डसम हो मेरो बुढा भनेर के फुर्काइदिएको। कालो बाहेक त लुगै लाउँदैन हौ, लुगै लाउँदैन। अब त जे लुगा नि कालै मात्र किन्छ जस्तो मलाई भइसक्यो। आमामा, नयाँ ज्याकेट लाउन आँटेको? राम राम, आमामा, आमामा। अनि बुढीले त लुगा ल्याएको छैन, अब म चाहिँ यतिकै झङ्ग्राङ्ग परेर जानु।
छ त लगाउ न हौ, यहाँ मेरो छ त के?
यो पनि बुढाकै लगाएर बसिरहेको छु। सो अहिले चाहिँ हामी कहाँ जान आँटेको अरे, कहाँ अरे? मलाई त थाहै थिएन क्या, म यहाँ भर्खर सुन्दैछु। कहाँ अरे?
माथि हौ, के अरे? एक्सपो।
ए, के एक्सपो भनेको? त्यो नभएको जुङ्गा चाहिँ के बटारेको हौ?
तिनवटा छ त भने।
तिनवटा अरे, तिनवटा अरे, यता दुईटा, यता दुईटा, यता दुई दुईवटा गर्दा पनि चारवटा हुन्छ त हौ अनि।
खेल्ने हो, खेल्ने।
अरू मेलाको भन्दा यहाँ चाहिँ ठुलो रहेछ, त्यही भएर खेल्न मन लाग्यो। हँ? भैया, मुझे भी इसकी सवारी करनी है भैया। मार्यो, मार्यो। कत्रो ठुलो छ त यो। यस्तो मजा आउँछ मलाई, यस्तो ठुलो भएर मलाई यस्तो खेल्न मन लागेको, कुरै छोडिदिनु। मेरो भाइको सातो जाने भएन। मेलामा के के किनेँ भनेर म तपाईँहरूलाई देखाउँछु अब। अनि सो 1 नम्बरमा लिएँ मैले यो। गाइज, मेरो पहिला नै पनि यस्तो खालको थियो। त्यतिखेर चाहिँ त्यो मैले बर्थडेमा गिफ्ट पाएको थिएँ। अनि त्यतिखेर चाहिँ कति यहाँनिर तिनवटा कि चारवटा मात्र दाना, यस्तो दाना भएको मैले बर्थडे गिफ्ट पाएको थिएँ होइन। अनि यस्तै सानो थियो। त्यो चाहिँ आमा पोखरीमा घिस्रेर गुड्केर भाँचेर पाप भएको थियो। अनि फेरि त्यस्तै डिजाइन देखेर कस्तो लाउनु मन लागेर अनि एउटा यो लिएँ है। मेरो बुढाले मलाई छानिदिनु भएको। टाढा हात पनि गतिलो भए पो देखाउनु जे भयो नि यो औँठी मात्रै हेर्ने है साथीहरू, मेरो हातहरू नहेर्नु। यस्तो हातमा लाउने ब्रासलेट किने। यत्रो रहेछ है मेरो हात, हेर त। गोलो यत्रो मात्र हो मेरो हातको गोलाइ। अर्को चाहिँ मैले लिएँ एउटा लकेट हार्टवाला गाइज। सो यति नै हो मैले। कस्तो लाग्छ साथीहरू? मलाई चाहिँ कहिलेकाहीँ यस्तो र क्युट क्युट चिजहरू देख्यो भने किन्न मन लाग्छ। सो त्यही भएर मैले मेला गएको उपलक्ष्यमा यो लिएर आइहालेँ साथीहरू। अब चाहिँ सुत्न पर्ने हुन्छ साथीहरू, जिन्दगीको गोरेटोमा आँखा टटाइसक्यो, यहाँ आधा रात हुन लागिसक्यो, मेलाबाट भर्खर आइदिएछ, गानाहरू सुन्यौँ, कति रमाइलो भयो। त्यही हो, उता चाहिँ अब गानाहरू बजिरहेकोले गर्दाखेरि चाहिँ अब गानामा भ्लग गर्दाखेरि कपिराइट लाग्छ नि त, अनि त्यही भएर मैले उहाँ मेलामा भ्लग गरिनँ। ऊ त्यो पुरन भाइको अनुहार हेर्नुभयो त्यो नाउ खेलेको बेला? अरू अरू बेला त्यहाँ धरानमा अलिक सानो खालको नाउ आइरहेको हुन्छ, आज त कत्रो ठुलो खालको त्यो यस्तो यस्तो रहेछ। ओ माइ, देख्ने बित्तिकै यति धेरै एक्साइटेड भएर म खेल्न गइहालेँ। त्यो पुरन भाइलाई पनि मैले घिसार्दै घिसार्दै लगेँ, भरे पुरन भाइ त यस्तो गरिदिएर डर, कस्तो डराउँछ। मेरो बुढा त झन् त्यो नाउ खेल्नु भएको त आज त वाक दिन्थ्यो होला, सबै वाक दिन्थ्यो होला, धन्न खेल्नुहुन्न मेरो बुढा, पुरै डराउनुहुन्छ नि त, त्यही भएर खेल्नु भएन नि। हामी खेल्यौँ, एकदम रमाइलो भयो साथीहरू। निद्रा लागेर मेरो आँखा यस्तो झुन्डेको जस्तो भइसकेको होला। सो त्यही हो, भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you.